हे सुन्नुहोस् आमा, सुन्नुहोस् बुवा, सुन्नुहोस् दाजु भाइ, सुन्नुहोस् आमा, सुन्नुहोस् बुवा, सुन्नुहोस् दाजु भाइ, गाउँदैछु म पृथ्वीको अमर गाथालाई। कस्तो ज्ञान छोडेछन् है सबै कुरा भन्छु, कस्तो ज्ञान छोडेछन् है सबै कुरा भन्छु, कर्मवीर रणवीर यही बेला चुन्छु। नेपालको इतिहास राम्रोसँग बुझ्न, नेपालको इतिहास राम्रोसँग बुझ्न, कहिल्यै पनि जानेनन् है पृथ्वीले झुक्न। साना ठुला राज्यलाई एकीकरण गरी, साना ठुला राज्यलाई एकीकरण गरी, बनाए है नेपाल देश साझा फुलबारी। सम्झिरहन्छौँ पृथ्वी नारायणलाई जोडे उनले यो हाम्रो नेपाललाई, सम्झिरहन्छौँ पृथ्वी नारायणलाई जोडे उनले यो हाम्रो नेपाललाई, जोडे उनले यो हाम्रो नेपाललाई।
1 2 3 4 5 6 7 8 9 10 15 20 मा आए है। ए घाँस बास। गुरु प्रणाम गुरु।
जय जी। हे राजकुमार, बडा मुमा महारानीसँग गाईको दही मागेर ल्याई बक्सियोस्।
हस् गुरु।
जय होस्,
म हजुर, मलाई अलिकति दही दिइबक्सोस् न।
अलिकति? किन अलिकति? पेटभरि खाऊ न।
मलाई होइन क्या, गुफामा बस्नुभएको गुरुलाई।
ल एकैछिन पख है त, म भित्रबाट दही ल्याइदिन्छु।
हस्
बाबु, गुफामा बस्नुभएको जोगी हाम्रा कुलदेव गुरु गोरक्षनाथ हुनुहुन्छ। उहाँले जे जे भन्नुहुन्छ त्यो सबै मान है।
हस्
ल।
गुरु।
जय होस्। हे राजकुमार, आफ्ना दुई अञ्जली बादी बक्सियोस्। म आज हजुरलाई एक अभिष्ट प्रसाद दिन चाहन्छु। हे राजकुमार, यो सबै पान गरी बक्सियोस्। अनिष्ट, ठुलो अनिष्ट भयो। हजुरले आफ्नो बाल स्वभाववत यो अभिष्ट प्रसादलाई पान गर्नु भएन, घृणा मानेर यसलाई त्यागिदिनु भयो। यदि यसलाई पान गर्नुभएको भए तपाईँले बोलेको भरमा 22-24 राज्यदेखि लिएर संसारको चक्रवर्ती राजा हुन पाउनुहुने थियो। ठुलो अनर्थ भयो।
गुरु, हजुरले चाहेको भए मेरो मनबाट घृणाको भावना निकाल्न सक्नुहुन्थ्यो गुरु, हजुरले किन गर्नु भएन? अब मलाई हजुरको आशीर्वाद जसरी भए पनि चाहियो प्रभु।
ठिकै छ, त्यो अभिष्ट प्रसाद तपाईँले पान नगरे पनि तपाईँको चरण कमलमा परेको छ। ती तपाईँका चरण कमलहरूले जहाँ जहाँ पदचाप गर्नेछन् त्यो सम्पूर्ण भूमि तपाईँको हुनेछ। जय।
अथ गोरक्षनाथस्य कृपयार्जित सद्बल पृथ्वी नारायण सम्राट दिग्जय सोमतिम वेदात। हामीले लमजुङ, तनहुँ, कान्तिपुर, भातगाउँ, पाटन, मकवानपुर, दोलखा, काशी, गया, प्रयाग, गङ्गोत्तरी, बद्री, केदार, जम्मू कश्मीर, रुरु क्षेत्र, मुक्ति क्षेत्र, बराह क्षेत्र, गङ्गा सागर, मानसरोवर, कैलाश आदि पञ्चहिमाल र 12 तीर्थको यात्रा गरी आएका हौँ। अतः हामीले तीर्थमा देखेका, भोगेका र अबको गोर्खा राज्यलाई क्या गरी उन्नत।